नमस्कार, स्वागत छ ओम संस्कार टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज पनि उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज म केही महत्त्वपूर्ण जानकारी, सानो तर महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, हामी हिन्दू धर्मावलम्बीहरू रहेका छौँ र हामी विभिन्न धार्मिक कार्यहरूको आयोजना गर्दछौँ, घरमा पूजापाठ पनि गर्दछौँ र यो कुरामा विशेष पूजापाठ गर्दै गर्दाखेरि, भगवानको पूजा आराधना गर्दै गर्दाखेरि वा तपाईँ दैनिक नित्य घरमा पाञ्चायन देवताको पूजा गर्नुहुन्छ भने त्यो पाञ्चायन देवता पूजा गर्दै गर्दा के कुराको कमी भयो भने त्यो पूजा निष्फल हुन्छ। यही विषयमा तपाईहरुसम्म म जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नु अगाडि यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहुनेछ र भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको विषय हो धार्मिक कार्यमा कुन भगवानको पूजा गर्दै गर्दाखेरि के कमी भयो भने तपाईको पूजा निष्फल बनिन्छ। तपाईले गुरु ब्राह्मणहरूलाई बोलाएर पूजा गराउनु भयो भने त उहाँहरूले भन्नुहुन्छ, तर आफै घरमा दैनिक नित्य पाञ्चायन देवताको पूजा गर्दै गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, के कमी हुनु हुँदैन, यही विषयमा जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, तपाई घरमा दैनिक विष्णु भगवानको पूजा गर्नुहुन्छ भने दैनिक विष्णु भगवानको पूजा गर्दै गर्दा तपाईले ध्यान दिनुपर्छ कि विष्णु भगवानको पूजा गर्दाखेरि पुरुष सूक्त पाठ बिना र तुलसी पत्र नचढाइकन विष्णु भगवानको पूजा गरेको र नगरेको अर्थ एउटै हुन्छ। त्यसैले यो दुईटा कुरा, पुरुष सूक्त पाठ आफै पाठ गर्न सक्नुहुन्न भने कुनै तपाईले क्यासेटमा बजाउन पनि सक्नुहुनेछ, युट्युबबाट बजाउन पनि सक्नुहुनेछ। पुरुष सूक्त पाठ गराउने र तुलसी पत्र चढाउन नभुल्नुहोला। दर्शकवृन्द, त्यस्तै तपाई घरमा श्राद्ध कार्य गर्दै हुनुहुन्छ भने श्राद्ध कार्य गर्दाखेरि तिल र तर्पण बिना त्यो कार्य निष्फल हुन्छ। यो कुरामा ध्यान दिनुहोस्। दर्शकवृन्द, तपाईले कुनै ब्राह्मणलाई ल्याएर भोजन गराउँदै हुनुहुन्छ घरमा भने ब्राह्मणको भोजनमा कुनै मिठो मिष्ठान्न चिज छैन र दक्षिणा दिनुहुन्न भने त्यो ब्राह्मण भोजन निष्फल हुनेछ। दर्शकवृन्द, त्यस्तै तपाई शिवजीको पूजा गर्नुहुन्छ नित्य घरमा शिवजीको पूजा गर्दै गर्दाखेरि तपाईले बेलपत्र चढाउनु हुँदैन र जलधारा पनि दिनुहुन्न भने त्यो शिव पूजा गरेको र नगरेको अर्थ एउटै हुन्छ। त्यसैले जलधारा अवश्य दिनुहोस् र बेलपत्र चढाउन नछोटाउनुहोला, यो कुरामा ध्यान दिनुहोस्। दर्शकवृन्द, त्यस्तै तपाई दुर्गा देवीको घरमा पूजा गर्नुहुन्छ दैनिक भने दुर्गा देवीको पूजा गर्दाखेरि तपाईले रातो फुल र रक्त चन्दन, रातो चन्दन चढाउन नभुल्नुहोला। यो दुईटा चिजको कमी भयो भने दुर्गा पूजा गरेको निष्फल हुनेछ। दर्शकवृन्द, त्यस्तै तपाईले गणेशको पूजा आराधना गर्नुहुन्छ नित्य वा मङ्गलबार गर्नुहुन्छ भने गणेशको पूजा गर्दाखेरि यो दुईटा कुराको कमी हुनु हुँदैन। दुबो गणेशको अति प्रिय, गणेशको वाहनको अति प्रिय दुबो र तपाईले गुण अथवा लड्डु, यो दुईटा कुरा बिना तपाईले गणेशको पूजा गर्नुहुन्छ भने त्यो पूजा निष्फल हुनेछ। यो कुरामा ध्यान दिनुहोस्। दर्शकवृन्द, तपाई सूर्यलाई जल अर्घ दिनुहुन्छ सधैँ आइतबारको दिन वा सधैँ दिनुहुन्छ भने जल अर्घ दिँदाखेरि तामाको भाँडोबाट नै अर्घ दिनुपर्ने हुन्छ, यो कुरामा ध्यान दिनुहोस्। र अर्घ दिइसकेपछि रातो फुलले नमस्कार गर्न तपाईले छोड्नुभयो भने त्यो फल प्राप्ति हुँदैन। त्यसैले तामाको अर्घबाट जल दिने र रातो फुल चढाउन नबिर्सने, यो दुईटा कुरा सूर्यलाई जल अर्घ दिँदाखेरि तपाईले सम्झिनुपर्ने हुन्छ। दर्शकवृन्द, त्यस्तै ब्राह्मण हुनुहुन्छ, ब्राह्मण सधैँ सन्ध्या गर्नुहुन्छ भने तपाईको हातमा कुश र निधारमा तिलक बिना ब्राह्मणको सन्ध्या निष्फल हुन्छ। दर्शकवृन्द, त्यस्तै तपाईले शनि ग्रह बिग्रिएका छन् र शनि ग्रहको पूजा गर्दै हुनुहुन्छ भने शनि ग्रहको पूजा गर्दाखेरि तिलले पूजा गर्ने र कालो अक्षता बिना शनि ग्रहको पूजा गर्दै हुनुहुन्छ भने तपाईको पूजा निष्फल हुनेछ। दर्शकवृन्द, यी कुरामा तपाईले विशेष ख्याल गर्नुहोला। मैले आज तपाईहरूले दुर्गा पूजा गर्दै गर्दाखेरि, विष्णु पूजा गर्दै गर्दाखेरि वा शिव पूजा गर्दै गर्दाखेरि वा गणेशको पूजा गर्दै गर्दाखेरि के के कुराहरूको कमी हुँदाखेरि त्यो पूजा निष्फल हुन्छ, यही विषयमा जानकारी दिएँ। कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।